हेलो स्टुडेन्ट्स, आज म तपाईहरुको लागि फेरि मेन्सुरेसन च्याप्टरको पिरामिडको फर्मुलाहरू र केही क्वेसन्सहरू सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला है त। ल, अब म स्टार्ट गर्छु। यो पिरामिड कस्तो हुन्छ भन्दा पिरामिड धेरै किसिमको हुन्छ, तर म अहिले तपाईलाई मात्रै स्क्वायर बेस्ड पिरामिड सिकाउँछु है त। अहिले स्क्वायर बेस्ड पिरामिड भनेको के हो यो पहिला बुझ्नु होला है त। यदि चाहिँ यो बेस हो है, यो पिरामिडको बेस हो, यसलाई बेस भनिन्छ। यसको यो बेसको सबै साइड चाहिँ यदि बराबर छ भने यसलाई भनिन्छ स्क्वायर बेस्ड पिरामिड भनिन्छ है। यसमा चाहिँ हाम्रो चाहिँ के के हुन्छ त पहिला हेरौँ है त। यदि चाहिँ कुनै पनि लाइन चाहिँ हाम्रो यो भर्टेक्सबाट सिधा चाहिँ सेन्टरमा, स्क्वायरको सेन्टरमा छ भने यो लाइनलाई हामी के भन्छौँ त? हाइट अफ पिरामिड भन्छौँ है त। यसलाई भनिन्छ हाइट अफ पिरामिड है। ल, त्यसै गरी तपाईहरुको यो लेन्थलाई भनिन्छ स्क्वायरको बेसको लेन्थ। यो पिरामिडको जुन बेस छ यो बेसको लेन्थलाई भनिन्छ, यसले हामीले एले डिनोट गर्छौँ, एले डिनोट गर्छौँ। यो ए भयो भने सबै साइड चाहिँ के हुन्छ त? ए नै हुन्छ। हेर्नुहोस् त, ए नै हुन्छ। यो पनि ए भयो, यो पनि ए भयो, यो पनि ए भयो, यो पनि ए भयो, किनभने हाम्रो तलको बेस चाहिँ के छ त? स्क्वायर सेप छ है। सिमिलरली चाहिँ हाम्रो कुनै पनि लाइन यहाँबाट यस्तो गरेर ड्र छ, यहाँसम्म ड्र छ है। स्क्वायरको यो आधी भाग छ नि, यो हो स्क्वायरको आधी, यो स्क्वायरको यो लाइनको आधी भागसम्म यदि कुनै पनि लाइन ड्र छ भने त्यसलाई हामी भन्छौँ स्लान्ट हाइट, स्लान्ट हाइट भन्छौँ। यो जता पनि दिन सक्छ, यता पनि दिन सक्छ है त। यसरी गरेर ड्र गरेर यता पनि दिन सक्छ, यहाँसम्म पनि दिन सक्छ, यहाँबाट यहाँसम्म पनि दिन सक्छ यहाँ है। त्यसलाई स्लान्ट हाइट भनिन्छ। तपाईहरु बुझ्नुभयो होला, कुनै पनि लाइन यहाँबाट सिधा सेन्टरसम्म आछ भने त्यसलाई हाइट अफ पिरामिड भनिन्छ भने यो लाइनको यो जुन स्क्वायर बेस छ यो लाइनको आधी यो पोइन्ट जुन छ नि यहाँसम्म कुनै पनि लाइन आछ भने त्यसलाई के भनिन्छ त? स्लान्ट हाइट भनिन्छ। अनि हाम्रो यो लाइन, यो लाइन, यो लाइनलाई के भनिन्छ त? ए भनिन्छ है। यो कुरा पहिला नम्बर त बुझ्नुपर्छ। अनि यसको तपाईले यदि खोल्नुहुन्छ भने यसलाई, यो पिरामिडलाई खोल्नुहुन्छ भने कस्तो स्ट्रक्चर बन्छ त? यस्तो बन्छ। तपाईको यस्तो स्ट्रक्चर बन्छ। यसलाई फोल्ड गर्नुहुन्छ भने फेरि यस्तै बन्छ है। एकचोटि तपाईले एउटा पेपरबाट, तपाईहरुलाई एउटा म पेपरबाट यसो देखाउन चाहन्छु। तपाई हेर्नुहोस् है, यो हेर्नुहोस्, यो मैले यो पेपरमा यो चाहिँ स्क्वायर बेस्ड पिरामिडको एउटा मैले नेट बनाएको छु है त। यो यसैलाई यसमा कतिवटा ट्रायङ्गल छ हेर्नुहोस् त, एउटा, त्यसै गरी दुईटा, अनि अर्को चाहिँ यो तिनवटा भयो, अनि यो चाहिँ के भयो त? चारवटा भयो। यसैलाई यदि फोल्ड गर्छु भने, यस्तो गरेर फोल्ड गर्छु भने यो चाहिँ हाम्रो एउटा स्क्वायर बेस्ड पिरामिड बन्छ। एउटा स्क्वायर बेस्ड पिरामिड बन्यो, यस्तो बन्छ। हेर्नुहोस् त, पिरामिड बनेको बनेन? हो, पिरामिडमा भनेपछि कतिवटा ट्रायङ्गल हुने भयो त? चारवटा ट्रायङ्गल हुने भयो हैन? हेर्नु त। ल, यदि कुनै पनि लाइन चाहिँ यहाँ तपाईँ हेर्नुहोस् है, कुनै पनि लाइन चाहिँ बिचबाट यहाँ यो सेन्टरबाट, यो स्क्वायरको सेन्टरबाट अब ठ्याक्क माथिसम्म आएको छ भने, यहाँसम्म आएको छ भने त्यसलाई के भनिन्छ त? हाइट भनिन्छ। यसलाई हाइट भनिन्छ, हाइट है। यसरी गरेर क्लोज गर्नुहुन्छ भने यसलाई हाइट भनियो। तर स्लान्ट हाइट केलाई भनियो त? स्लान्ट हाइट भनेको यो ढल्केको छ नि यहाँ, यसरी गरेर ढल्केको छ, यहाँदेखि यसरी ढल्केको जुन हाइट हुन्छ त्यसलाई स्लान्ट हाइट भनिन्छ। यहाँ मैले बनाएको छु, स्लान्ट भनेको इन्क्लाइन्ड है, इन्क्लाइन्ड भनेको अलिकता यो ढल्केको हुनपर्छ। यसरी गरेर तपाईँहरू त्यो दाउन्ने जाँदाखेरि कसरी यो बाटो चढ्नुहुन्छ हैन, त्यो कस्तो छ त? स्लान्टिङ छ नि त, यसरी गरेर छ नि, एकदम उकालो त हुँदैन हैन, उकालो भयो भने त गाडी चढ्न सक्दैन, त्यही भएर त्यसलाई त्यो बाटोहरूलाई स्लान्ट बनाइएको हुन्छ ताकि गाडी चाहिँ सजिलैसँग चढ्न सकोस् है त। हेर्नुहोस् त, यो स्लान्ट हाइट भयो, छड्के छ भने त्यसलाई स्लान्ट हाइट भनिन्छ। अनि यसलाई भनिन्छ हामीले, यसलाई भनिन्छ length of base of square, यसलाई भनिन्छ length of base of square भनिन्छ। यसलाई पनि के भनिन्छ त? Length of base of square भनिन्छ है। ल, अब तपाईँ हेर्नुहोस् त, यसमा चाहिँ एउटा ट्रेङ्गलको तपाईँले यदि एरिया निकाल्नुहुन्छ भने, एउटा ट्रेङ्गलको एरिया निकाल्नुहुन्छ भने तपाईँले के गर्नुहुन्थ्यो त? यसलाई यो पहिला पहिला 8-9 मा पढ्दाखेरि यो सबैलाई तपाईँले के भन्नुहुन्थ्यो त? बेस भन्नुहुन्थ्यो। यसलाई के भन्नुहुन्थ्यो त? हाइट भन्नुहुन्थ्यो हैन। अनि यसको एरियाको फर्मुला कसरी निकाल्नुहुन्थ्यो त? 1/2 बेस इन्टु हाइट गर्नुहुन्थ्यो हैन। त्यसै गरी मैले चाहिँ कुनै एउटा ट्रेङ्गल ड्र गर्छु एउटा, र यसलाई मैले यो तलकोलाई मैले बेसलाई ए मानिदिएँ। ल, अहिले यहाँ बी छ तर मैले ए लेट गरिदिएँ र यसलाई मैले यल लेट गरिदिएँ भने के हुन्छ त? 1/2 ए इन्टु यल हुन्छ कि हुँदैन? ए इन्टु यल भनेको एएल नै हो है। त्यसै गरी यसमा चाहिँ हेर्नुहोस् त कतिवटा ट्रेङ्गल छ त? त्यस्तै त्यस्तै सिमेट्रिकल ट्रेङ्गलहरू चारवटा छन्। अनि चारवटा छन् भने के गर्नु पर्यो त? चारवटा ट्रेङ्गलको एरिया निकाल्नको लागि 4 into 1/2 A into L गर्नुपर्छ। अब के हुन्छ त्यो क्यान्सल गर्नुहुन्छ भने 2 2 जा 4 भनेको 2AL भयो है त। यो हाम्रो चारवटा ट्रेङ्गलको area of 4 triangular faces भनेको यो फर्मुला भयो। Area of 4 triangular faces भनेको के हो त? 2AL। त्यसैलाई हामीले के भन्छ त? लेटरल सर्फेस एरिया भनिन्छ। लेटरल सर्फेस एरियाको फर्मुला के भयो त? 2AL भयो है त। यदि यसैमा मैले यो स्क्वायरको एरिया पनि जोडिदिएँ भने यो कुनै पनि स्क्वायरको एरिया चाहिँ निकाल्न छ भने के गर्नुपर्छ त? यो लेन्थ हो भने तपाईँले के गर्नुहुन्थ्यो? A equal to L square गर्नुहुन्थ्यो। तर चाहिँ मैले स्क्वायरको यो लेन्थलाई मैले ए लेट गरिदिएँ भने अब के हुन्छ त? एरिया अफ स्क्वायर निकाल्नुहुन्छ भने के हुन्छ त? एरिया अफ स्क्वायर निकाल्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ त? ए स्क्वायर गर्नुहुन्छ है त। अब तपाईँले यो लेटरल सर्फेस एरियामा तपाईँले यदि यो स्क्वायर बेसको एरिया पनि जोडिदिनुहुन्छ भने 2AL मा ए स्क्वायर पनि जोडिदिनुहुन्छ भने अब यो चाहिँ के हुन्छ त? टिएसए अफ पिरामिड हुन्छ। के हुन्छ त? टिएसए अफ पिरामिड हुन्छ है त। ल, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ हामीले दुईटा फर्मुलाहरू यहाँ प्रुभ गरेका छौँ है त। यहाँ एउटा 2AL, एउटा 2L plus A square भनेपछि तपाईँ के बुझ्नुहोस् भने चारवटा ट्रेङ्गलको एरिया भनेको लेटरल सर्फेस एरिया हो। चारवटा ट्रेङ्गलको एरिया प्लस यो बेसको एरियालाई भनिन्छ त, स्क्वायर बेसको एरियालाई के भनिन्छ त? टोटल सर्फेस एरिया भनिन्छ। यहाँबाट तपाईँहरूलाई यहाँ लेखिदिन्छु मैले टिएसए अफ पिरामिड भनेको मैले के लेखेँ त? 2AL plus A square. यहाँ ए भनेको के हो त? Length of base of pyramid हो, पिरामिड है। अनि एल भनेको के हो त? Slant height, slant height. अनि एच भनेको के हो त? हाइट अफ पिरामिड, जुन सेन्टरसम्म आउँछ है त, हाइट अफ पिरामिड यो भयो है। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ए दिएको हुन्छ, एच दिएको हुन्छ। हामीले यसमा चाहिँ यहाँ चाहिँ के के कुरा पढ्यौँ त? ए पढेको, एल पढेको, हामी एच पढेको होइन। कहिलेकाहीँ के हुन्छ भने एल र एच दिएको हुन्छ, ए दिएको हुँदैन। एल र एच दिएको हुन्छ, ए र एल दिएको हुन्छ, एच दिएको हुँदैन, हैन? कुनै दुईटा दिन्छ, एउटा दिँदैन। त्यो केसमा हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले यो फर्मुला याद राख्नुपर्छ है त। ल, अब फेरि हेर्नुहोस् यहाँ। अब यहाँ चाहिँ मैले एउटा राइट एङ्गल ट्रायङ्गलको बारेमा पहिला भन्छु, अनि त्यसपछि बल्ल चाहिँ यिनीहरूको केही फर्मुलाहरू फेरि लेख्छु है त। यसमा चाहिँ के छ भन्दा यसलाई भनिन्छ त हामी, यदि यो रिफरेन्स एङ्गल कुनै भयो भने यसलाई भनिन्छ बेस, यसलाई भनिन्छ हाइट र यसलाई भनिन्छ के त, यसलाई हाइट होइन, यसलाई पर्पेन्डिकुलर भनिन्छ है त। यो हाइटलाई पर्पेन्डिकुलर भनिन्छ अनि यसलाई हाइपोटेन्युस भनिन्छ एच। अनि यसमा चाहिँ कुनै दुईटा दिएको छ, एउटा दिएको छैन भने हामीले पाइथागोरस थ्योरम एप्लाई गर्छौँ। पाइथागोरस थ्योरम भनेको के हो त? H square equal to P square plus B square हो, हैन? यदि एच निकाल्न छ भने, हाम्रो यो हाइपोटेन्युस निकाल्न छ भने के हुन्छ त? Root over P square plus B square हुन्छ, हैन? सिमिलरली चाहिँ यदि चाहिँ हामीले यदि पी निकाल्न छ भने यो यता आउँछ भने माइनस हुन्छ, अनि स्क्वायर पनि, स्क्वायर चाहिँ रुट हुन्छ यता आएर h square minus b square यहाँ रुट राखिदिनुहोस्। पी निकाल्न छ भने हामीले यो फर्मुला युज गर्छौँ, हैन? त्यसै गरी यदि चाहिँ हामीले बी निकाल्न छ भने योलाई यता सार्न पर्यो, अनि सार्दाखेरि के हुन्छ त? H square minus P square, हैन? हुन्छ कि हुँदैन? यो रुट किन आयो त? यो बी स्क्वायर जुन छ नि यसलाई इक्वल टु उता जाँदाखेरि रुटमा चेन्ज हुन्छ है त। अब यहाँ तपाईँहरू के हेर्नुहोस् भन्दा, अब यहाँ हेर्नुहोस् त, यो एउटा ट्रेङ्गल छ, यो ट्रेङ्गलको यसलाई फोल्ड गर्नुहुन्छ भने यो स्लान्ट हाइट हुन जान्छ, यो स्लान्ट हाइट हुन्छ। अनि यो यहाँदेखि यहाँसम्मलाई त ए भनिन्छ, तर यहाँदेखि यहाँसम्म छ भने के हुन्छ त? यो हेर्नु त, यहाँदेखि यहाँसम्म ए छ भने यति मात्रै पोर्सन के हुन्छ त? ए अपन के हुन्छ त? 2 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। अनि तपाईँको फोल्ड गर्नुहुन्छ भने एउटा हाइट पनि आउँछ, यो हाइट यो यहाँ हेर्नुहोस्, अब यहाँदेखि यहाँसम्म के भयो त? यो पुरै चाहिँ ए हो, तर यहाँदेखि यहाँसम्म के हो त? ए अपन 2 हो, हैन? अनि यहाँदेखि यहाँसम्म के हो त? हाम्रो हाइट हो। अनि यहाँदेखि यहाँसम्म यो हाइट भयो, अनि यो ए अपन 2 भयो। अनि यसलाई के भनिन्छ त? हामीले स्लान्ट हाइट भनिन्छ, यसलाई स्लान्ट हाइट भनिन्छ है। अनि यसैलाई बाहिर जुम गरेर हेर्नुहुन्छ भने यस्तो भन्छ, यस्तो गरेर भन्छ है। यो चाहिँ के भयो त? ए अपन 2 भयो। अनि यो के भयो त? हाम्रो हाइट अफ पिरामिड भयो। अनि यो के भयो त हाम्रो भन्नुहोस् त? स्लान्ट हाइट भयो, हैन? अब यही फिगरबाट अनि यो फिगरबाट, यो दुईटाबाट मैले के गर्छु त? अब फर्मुला निकाल्छु है त। फर्मुला कसरी निकाल्ने त हेर्नुहोस् त। यहाँ मैले यच निकाल्दाखेरि के गरेँ त? P square plus B square गरेँ हाइपोटेन्युस निकाल्दाखेरि। तर यहाँ हाइपोटेन्युसको सट्टामा के छ त? यल छ। अब यल निकाल्छु भने यलको फर्मुला के लेख्छु मैले? हेर्नुहोस् त, यलको फर्मुला के लेख्छु त? यो यल हो। यहाँ हेर्नुहोस् त, यो केसमा के भयो त? यो यल भयो, हैन? यल निकाल्न छ भने के हुन्छ त? यहाँ हेर्नुहोस् त, एच स्क्वायर छ भने P square plus B square, अनि एच निकाल्नुहुन्छ भने P square plus B square हुन्छ, हैन? भनेपछि यल निकाल्नुहुन्छ भने के हुन्छ त? यहाँ h square plus a upon टूको whole square हुन्छ, h square plus a upon टूको whole square हुन्छ। हेर्नुभयो, स्लान्ट हाइट निकाल्दाखेरि स्लान्ट हाइटको फर्मुला के भयो त? H square plus a upon टूको whole square, हैन? सिमिलरली चाहिँ हामीले यदि एच निकाल्न छ भने के हुन्छ त? एच निकाल्न छ भने, हाइट निकाल्न छ भने यहाँ हेर्नु त, हामीलाई यो पी निकाल्दाखेरि के गर्थ्यौँ त? पी निकाल्दाखेरि h square minus b square गर्थ्यौँ, हाइपोटेन्युसको स्क्वायर माइनस बेसको स्क्वायर। यहाँ हेर्नुहोस् है, यो हाइपोटेन्युस हो, हाइट होइन, हाइपोटेन्युस हो, हैन? तर यसमा चाहिँ यो यसलाई हाइट हो, यो हाइट भनेको छु मैले। अब यदि चाहिँ तपाईँले यदि हाइट अफ पिरामिड निकाल्न खोज्नुहुन्छ भने अब फर्मुला के भयो त? यो हाइट हो, यहाँ चाहिँ पर्पेन्डिकुलर, पर्पेन्डिकुलरको फर्मुला के भयो त? H square minus b square भनेको हाइपोटेन्युसको स्क्वायर माइनस बेसको स्क्वायर भनेको यहाँ हाइपोटेन्युसको के छ त? यल छ, भनेको यलको स्क्वायर, हैन? यहाँ रुट पनि हुन्छ है त, यलको स्क्वायर माइनस ए अपन टूको whole square, a upon two भयो, हैन? हेर्नुहोस् त, यहाँ बेस भनेको कति छ त? ए अपन टू छ, यसको होल स्क्वायर। यो पनि के गरौँ त? अब रुटमा हालिदिउँ है। ल, यो हाम्रो यलको भयो, एचको भयो, अब हामी ए को फर्मुला निकाल्छौँ है। ए को फर्मुला कसरी निकाल्न सकिन्छ त? यहाँबाट हेर्नुहोस् त। अब यसैबाट हामीले ए को फर्मुला पनि बनाउन सक्छौँ। कसरी बनाउन सकिन्छ भने स्क्वायरिङ अन बोथ साइड गर्नुहुन्छ भने के हुन्छ त? एच स्क्वायर हुन्छ अनि यता चाहिँ रुट काटिन्छ, अनि एल स्क्वायर माइनस के हुन्छ त? ए अपन टूको होल स्क्वायर हुन्छ, होइन? अनि यसलाई नेगेटिभ छ, यसलाई यता लिएर आउनुहोस्, यो पोजिटिभ छ यता लिएर जानुहोस्। अब के हुन्छ त? ए अपन टूको whole square equal to L square minus H square हुन्छ, होइन? अब यो स्क्वायर यता लैजानुहुन्छ भने के हुन्छ त? हेर्नुहोस्, रुट हुन्छ, root L square minus H square हुन्छ र फाइनल्ली हाम्रो ए आउँछ। हेर्नुहोस् त, यो ए अपन टू छ, यो टू यता जाँदाखेरि के हुन्छ? इक्वल टू यता जाँदाखेरि के हुन्छ त? डिभाइडको फर्ममा छ, यता जान्छ भने इन्टु हुन्छ। अब यहाँ के भयो त? Two root L square minus H square चाहिँ हाम्रो के भयो त? ए को फर्मुला भयो है। ए निकाल्न छ भने के हुन्छ त? Two root L square minus H square, होइन? सिमिलरली यदि चाहिँ हामीले एज निकाल्न छ भने एज भनेको के हो तपाईँ बुझ्नुहोस् है त। एज भनेको के हो भन्दाखेरि यहीँबाट बुझ्नुहोस्। एज भनेको यो कुनालाई भनिन्छ, यो कुनालाई भनिन्छ एज, यसलाई एज भनिन्छ। यहाँ कतिवटा एज छन् हेर्नुहोस् त, चारवटा एज छन्। यो एज भयो, EDGE as, यो पनि हाम्रो के भयो त? एज भयो है त। ल, अनि एज निकाल्ने फर्मुला हाम्रो यो फर्मुला पढ्नु होला है त। E equal to root over L square plus A upon टूको whole square, यो फर्मुला है त। हामीले एज निकाल्ने फर्मुला यो हो। यति फर्मुला चाहिँ हामीलाई अहिले आवश्यक पर्छ है त। हाम्रो क्लास 10 को पिरामिड भन्ने च्याप्टरमा हामीलाई यति फर्मुला प्रयोग गर्छौँ, यति फर्मुला युज गर्छौँ। यति फर्मुला राम्रोसँग यदि तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूले पिरामिडको कुनै पनि क्वेसन चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ है त।